नमस्कार। पछिल्लो समय अमेरिका हुने सिटिजनवालाले नेपालमा हुने आफ्ना आमा बुवाहरूलाई बोलाउने क्रम चाहिँ ग्रीन कार्डमा फाइल गर्ने र इन्टरभ्यू दिने क्रम एकदमै निरन्तर चलिरहेको छ। मेको अन्तिमतिर उहाँहरूले इन्टरभ्यू दिनुभएको थियो र उहाँहरूको इन्टरभ्यूमा के कस्ता प्रश्नहरू सोधिएको थियो, के कस्ता डकुमेन्टहरू मागिएको छ आजभोलि र उहाँहरूको फाइलिङ कहिले गरिएको थियो, यसको बारेमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। हो, पक्कै पनि पछिल्लो समय अमेरिका हुने सिटिजनवालाहरूले आफ्नो बुवा आमाहरूलाई भिजिट भिजा एप्लाई 3चोटि 4चोटि गर्दा पनि भिजा नभएपछि उहाँहरूले ग्रीन कार्ड एप्लाई गर्नुभएको थियो। भर्खरै इन्टरभ्यू दिनुभएको केसहरूमा उहाँहरूको फाइलिङ चाहिँ लगभग उहाँहरूको प्रायोरिटी डेट हेर्नुहुन्छ भने मार्च 2024तिरको थियो। उहाँहरूले डिएस ढिलो भर्नुभएको थियो। उहाँहरूले डकुमेन्ट सबमिट चाहिँ जुन नेसनल भिजा सेन्टरको हुन्छ त्यहाँ नोभेम्बर 2025तिर डकुमेन्ट सबमिट गर्नुभएको थियो। त्यो डकुमेन्ट लगभग 12 दिनमै एप्रुभ भएको थियो। 24 नोभेम्बर 2025तिर उहाँहरूको डकुमेन्ट एप्रुभ भएको थियो। आफ्नो डकुमेन्टहरू एप्रुभ भइसकेको 6 महिनामा उहाँहरूको इन्टरभ्यूको डेट थियो र इन्टरभ्यू दिँदै गर्दाखेरि पछिल्लो समय आफ्नो इन्टरभ्यूभन्दा एक हप्ता 10 दिन अगाडिसम्म उहाँहरूलाई I-864को फर्म तपाईँको यो यो चिजमा मिस्टेक छ है भनेर सानो क्लिक गर्न बाँकी, कुनै चिज इन्ट्री गर्न बाँकी रहेछ वा साइन छुटेको रहेछ भने त त्यसै पनि त्यसलाई एप्रुभ गर्दैन। कुनै इन्फर्मेसन केही रङ छ भने पनि वा त्रुटि छ भने तपाईँको I-864मा वा तपाईँको डकुमेन्टमा यो चिज पुगेको छैन भनेर इन्टरभ्यूको अघिल्लो दिनसम्म पनि उहाँहरूको यो चिज कमेन्ट छ भनेर आइरहेको थियो र उहाँहरूले इन्टरभ्यूकै अघिल्लो दिनसम्म उहाँहरूले अपडेट गरिराख्नु भएको थियो। यता एप्रुभ भइसकेपछि जुन इन्टरभ्यू तोकिएको छ त्यो डेट त त्यही नै रहन्छ, तर नेसनल भिजा सेन्टरबाट पनि जुन तपाईँहरूले DS-260 भर्नुहुन्छ र डकुमेन्ट हाल्नुहुन्छ त्यो फर्ममा पनि उहाँहरूको कमेन्ट चाहिँ निरन्तर त्यहाँ इमेल आइरहेको छ र त्यहाँ केही चेन्जेस छ भने तपाईँले यो चिज हाल्नुहोस् भनेर आइरहेको छ र नपुगेमा फेरि इन्टरभ्यूमा पनि त्यो कुराहरू आउँछ। भर्खरैको इन्टरभ्यूमा मैले दुईजना बुवा आमाको लिएको छु केस। दुईवटा बुवा आमाहरूमध्येमा एकजना सिङ्गल हुनुहुन्थ्यो, अर्को कपालमा हुनुहुन्थ्यो। दुइटैको समस्या के थियो भने मेडिकल, सामान्यतया फिजिकल मेडिकल समस्या थियो। उहाँहरूको मेडिकल टेस्ट त राम्रै भएको थियो, तर उहाँहरूको फिजिकल्ली हेर्दै गर्दाखेरि जुन आमा हुनुहुन्थ्यो उहाँहरूको खुट्टामा चाहिँ थोरै समस्या देखिएको थियो। उहाँले अलिअलि खन्च्याङ खन्च्याङ गरेर हिँड्दै जानुभएको थियो भने अर्कोमा जुन बुवा आमाको दुइटैको हुनुहुन्थ्यो उहाँहरूमध्येमा बुवाले राम्ररी बोल्न सक्ने अवस्थामा हुनुहुन्थेन, त्यहाँ आमाले मात्रै बोल्नुभएको थियो, बुवा उपस्थित हुनुहुन्थ्यो। मुख्यतया अस्तिको इन्टरभ्यूमा उहाँहरूलाई मेडिकल सम्बन्धी प्रश्नहरू बढी सोधियो। तपाईँहरूले अमेरिकामा गएर के काम गर्नुहुन्छ भनेर सोधिएको थियो। तपाईँको अमेरिकामा हुनुभएका छोराछोरीको इन्कम त्यति धेरै हाई छैन, तपाईँहरू पनि अमेरिका गएर गभर्मेन्टमै डिपेन्ड हुनुहुन्छ, तपाईँले के काम गर्न सक्नुहुन्न, तपाईँले कसरी काम गर्न सक्नुहुन्छ र यस्तो अवस्थामा भनेर उहाँहरूलाई प्रश्न गरिएको थियो। र उहाँहरूको छोराछोरीको बारेमा के काम गर्नुहुन्छ, उहाँहरूले कहिले जानुभएको, कुन भिजामा जानुभएको, कहाँ बस्छन्, घर हो कि अपार्टमेन्ट हो र के के डकुमेन्ट ल्याउनु भएको छ भनेर यसरी सोधिएको थियो। र तपाईँले नेपालमा के काम गर्नुहुन्छ भनेर पनि सोधिएको थियो। ती दुईवटा बुवा आमा मध्येमा एकजनालाई तपाईँको बैंक स्टेटमेन्ट 2024को र अहिलेसम्मको लेटेस्ट बैंक स्टेटमेन्ट पठाउनुहोस् भनिएको छ भने अर्को तलपट्टि उहाँलाई नै अदर एसेट्स भनेर फाइनेन्सियल डकुमेन्टहरू पठाउनुहोला भनेर गोलो लगाइएको छ भने अर्को बुवा आमाको केसमा चाहिँ त्यहाँ उहाँलाई चाहिँ पब्लिक चार्ज भनेर पत्र दिएको छ। हो, हामीले डिबीमा त सामान्यतया थाहा पाएका थियौँ यो खालि लेटर दिन्छ भनेर, तर ग्रीन कार्डमा यति धेरै कठोर तरिकाले पब्लिक चार्ज रिफ्युजल वर्कसिटै दिन्छ भन्ने चाहिँ हामीलाई पनि यो केस पहिलो हो। र यसरी हेर्दै गर्दाखेरि अब उहाँहरूको केस हेर्नुहुन्छ भने उहाँहरूको बकाइदा ट्याक्समा टोटल इन्कममा उहाँहरूको छोराछोरीको चाहिँ 58,000 क्लियरली लास्ट इयरको ट्याक्स बुझाएको देखिन्छ, जबकि उहाँहरू 6जना मध्येमा 55,450 भए उहाँहरूको इन्कम पुग्छ। अब बोर्डर लाइन त लगभग लगभग मोटामोटी छ नै, तर पनि उहाँहरूको जति इन्कम चाहिने हो त्योभन्दा त अलिकति थोरै पुगेको छ, तर उहाँहरूको कन्सुलरको हिसाबले त्यति इन्कम कम भयो। उहाँहरूलाई गएर मेडिकल इन्सुरेन्स गर्नुपर्छ, उहाँहरूको इन्कम हुँदैन, सानसाना बच्चाहरू छन् भन्दै गर्दाखेरि उहाँहरू अलिकति डाउट हुनुभयो। पछिल्लो समय मेडिकलको कज पनि फिजिकल रूपमा उनीहरू काम गर्न सक्दैनन् भन्दै गर्दाखेरि त्यो एजको ग्रुपलाई चाहिँ अलिकति फरक फरक व्यवहार गरिएको हो कि भन्ने हामीले पनि महसुस गर्न सक्छौँ। र यो नहुन पनि सक्छ, यो केस उहाँहरूले फिजिकल हिसाबले मात्रै नहेर्नु भएको हुन पनि सक्छ, त्यो चिज अमेरिकन गभर्मेन्टमा डिपेन्डेन्ट हुन्छ भनेर उहाँहरूले त्यो हिसाबले जजिङ गर्नुभएको पनि हुनसक्छ। यसै केसमा अर्को उहाँहरूको जोइन्ट स्पोन्सरको डकुमेन्ट पनि पठाउनुहोला, जोइन्ट स्पोन्सरको ट्याक्स, बैंक स्टेटमेन्ट र फाइनेन्सियल प्लान तपाईँलाई कसरी सपोर्ट गर्नुहुन्छ भनेर उहाँहरूलाई लेख्नुभएको केस पनि हुनुहुन्छ। केही दिन अगाडिको डिबीको इन्टरभ्यूमा डकुमेन्टहरू जे जति लानुभएको थियो युएसएको स्पोन्सर साइडको धेरैलाई डकुमेन्ट फिर्ता गरिएको केस थियो। हामी पनि विश्वस्त हुन लाग्थ्यौँ, अब डकुमेन्टहरू त्यति धेरै टाइट हुँदैन कि त, अब अलिकति लुज हुँदैछ कि त भन्ने सोचिरहेका थियौँ। तर जुन ग्रिन कार्डको भर्खरै बुवा आमाहरूले इन्टरभ्यू दिनुभयो, उहाँहरूलाई फलाना चिज पुगेन, बैंक स्टेटमेन्ट यसरी पुगेन भन्दै गर्दाखेरि हो उहाँहरू झन् झन् उहाँहरूले डकुमेन्ट बढी खोज्नु भएको हो कि भन्ने हामीले अनुभूति गरेका छौँ। जुन अमेरिकामा हुनुहुन्छ छोराछोरी तपाईँहरूको, उहाँहरूको 2 वर्षको ट्याक्स, 2 वर्षको लेटेस्ट बैंक स्टेटमेन्ट, उहाँहरूसहितको तपाईँको फाइनेन्सियल सेल्फ सफिसियन्ट प्लान र एडभान्स welcome letter तपाईँले कसरी सपोर्ट गर्नुहुन्छ, कति समयसम्मको र तपाईँहरूलाई दिनुहुन्छ भने उहाँहरूले तपाईँहरूलाई सपोर्टको लागि लेटेस्ट उहाँहरूको एसेट्सहरू केही छ भने यति यति छ भनेर लेखिदिनु भयो भने पनि अझ सजिलो हुन्छ। भने तपाईँहरूले नेपालबाट कति डलर लानुहुन्छ भन्ने खाले फाइनेन्सियल प्लान पनि बनाउनु भयो भने राम्रो हुन्छ। भर्खरै अमेरिकाको ग्रिन कार्ड सम्बन्धी नयाँ खबर। ग्रिन कार्डको पर्खाइमा रहेका आप्रवासीहरूले आवेदनको निर्णय नआएसम्म आफ्नै देश फर्कनुपर्ने भन्दै जुन युएससिआइएसबाट मे 21मा चाहिँ सार्वजनिक गरिएको मेमोको बारेमा होमल्यान्ड सेक्युरिटीले त्यो निर्णयबाट एक कदम पछाडि हटेको छ। यो मेमोको अमेरिकाभित्र रहेका जुन ग्रिन कार्ड एप्लाई गर्ने जति पनि छन् तिनीहरू आफ्नै देशबाट मात्रै गर्ने भनेर जुन गरिएको थियो पहिला निर्णय, त्यसको चाहिँ एकदमै मानसबाट चर्को विरोध आएपछि र कानुनी लसुटै गर्ने जस्तो स्थिति भइसकेपछि होमल्यान्ड सेक्युरिटीले यो नीतिमा ठुलो परिवर्तन नभएको भनेर दावी गर्दै केही निश्चित व्यक्तिहरूलाई मात्रै स्वदेश फर्किनुपर्ने स्पष्ट पारेको भनेर भनिएको छ। भने मे 21मा जारी गरिएको नीतिगत निर्देशिकामा अमेरिकामा बसोबास गरिरहेका अधिकांश नन इमिग्रेसन भिजा, अस्थायी भिजावालाहरूले आफ्नो ग्रिन कार्ड आवेदन दिन र त्यसलाई पुरा गर्न आफ्नै गृहदेश फर्कनुपर्ने व्यवस्था गरिएको थियो पहिला। भने एकमुष्ट नीतिको रूपमा प्रस्तुत गरिएको यो नीति निर्देशिकाले अमेरिकाभित्रबाटै ग्रिन कार्ड आवेदन दिएर पर्खिरहेका जुनसुकै विदेशी नागरिकलाई पनि असर गर्ने बताइएको थियो पहिला। भने अहिले चाहिँ अब यो चाहिँ सबैलाई होइन, होमल्यान्ड सेक्युरिटीको अनुसार भिजाको अवधि नागेका र सरकारी सहुलियत धेरै प्रयोग गर्ने देशका नागरिकहरू मात्रै यसबाट बढी प्रभावित हुन सक्छन् होइन, अन्यथा चाहिँ अब यो सबैलाई मानिसलाई चाहिँ लागू हुँदैन भनेर अहिले भर्खरै लेटेस्ट उहाँहरूले अपडेट पनि गर्नुभएको छ। त्यो अन्तर्वार्ता तोकिएको छ, उहाँहरू डकुमेन्टको लागि जे जे चाहिन्छ भनिएको छ त्यो डकुमेन्टहरू सबै स्ट्रङली लानु होला। र पछिल्लो समय जसले नेपालबाट ग्रिन कार्ड फाइलिङ गर्दै हुनुहुन्छ, तपाईँहरूको जो पनि स्पोन्सर गर्दै हुनुहुन्छ, डिभी होस् वा ग्रिन कार्डमा तपाईँको स्पाउस, बुवा आमाहरू, सिब्लिङ भिजा जति पनि एप्लाई गर्न खोज्दै हुनुहुन्छ, तपाईँहरूले युएसमा चाहिँ राम्ररी ट्याक्स बुझाउनुपर्छ। तपाईँहरूको जोइन्ट स्पोन्सर हालौँला, उहाँकोबाट नै इन्कम पुग्छ भन्ने हिसाबले ढुक्क भएर चाहिँ बस्नु हुँदैन। पछिल्लो समय जो स्पोन्सर छ उहाँकै इन्कम सफिसियन्ट छ कि छैन एकदम त्यो हिसाबले खोजिरहेका छन् र उहाँहरूको जति बैंक स्टेटमेन्ट र ट्याक्सहरू मागिराखेको छ एम्बेसीमा, त्यो पनि क्रस उहाँहरूले चाहिँ अब इन्कम अनुसारकै ट्याक्सहरू पे गरेका छ छैन हेर्दै निर्णय लिएको जस्तो हामीले महसुस गरेका छौँ। यहाँहरूको विशेष समयको लागि विशेष धन्यवाद।